सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु र म पनि एकदमै सन्चै छु, आराम छु। र त आज तपाईँहरूको माझमा फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरू कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि यो भिडियो नयाँले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है। आज चाहिँ वैशाख 4 गते चैते दशैं परेको छ। यसको विशेष अवधिमा चाहिँ हामीले घरमा के अरे सबैजना मेरो भाइ बहिनी अनि सबैजना बसेर अलिकति रमाइलो गरौँ भन्ने सोचेर हामीले गरिराखेका छौँ। मैले बिहानै उठेर नुहाइधुवाइ गरेँ, नुहाइसकेपछि पूजापाठ गरेर पनि अहिले म बत्ती बालेर सबैजना टिका लगाएको छैन, अब टिका लाउनु सुरु हुँदैछ, खानेकुराहरू बनाउँदैछौँ। म सबै कुराहरू भिडियोमा देखाउँछु, हजुरले भिडियो हेर्दै जानुहोस् है त। गाइज, मैले यहाँनिर पूजा गरेको है, बत्ती बल्दैछ कि मैले पूजा गरेको तस्बिर राखेको छु, यहाँनिर यो तस्बिरहरू राखेको छु। यहाँ दुर्गा भवानी मैले बिहान फोटो ल्याएर आएको है। गाइज, यो हाम्रो अचारको लागि आलु अनि यसमा तिलहरू राखिसकेको छ, यो बन्दाकोपी, यो धनियाँ है, यो तरकारी पार्वती यता यो बनाउँदैछन्। हेलो गर,
भन्नुलाई त्यो
ल हेलो गर। के छ सिस्टर, तिमी सन्चै छौ? म अहिले तिमीलाई टिका लगाइदिन्छु ल, आज दसैँ हो नि त, म लगाइदिन्छु तिमीलाई। यता पनि हाम्रो सिस्टर हेलो गर, ल हेलो गर। हाम्रो पाहुना हुनुहुन्छ यहाँहरू चाहिँ, हाम्रो यो दुईजना पाहुना हुनुहुन्छ, हिजो भर्खर आउनुभयो, एकदम ब्युटिफुल।
अनुहार राम्रो आएको छ र।
यो हाम्रो फाइनली गाइज हाम्रो यो अचार रेडी भइसकेको छ, यता तरकारी पनि रेडी भइसकेको छ, हाम्रो दाल पनि रेडी भइसकेको छ। गाइज अब हामी टिका लाउँदैछौँ है। टिका लगाएको छैन, मैले चाहिँ लगाइसकेको कि बिहान पूजा गरेर, तर बहिनीहरू पछि आएको, त्यही भएर बहिनीहरूलाई चाहिँ टिका लगाइदिँदैछु मैले। अनि हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला, हजुरहरूले दसैँ कसरी मनाउँदै हुनुहुन्छ त्यो कुरा कमेन्टमा पनि लेख्नुहोला है। म ल्याउँदिनँ फेरि पार्वती है, राम्रो बनाउनु। मलाई राति 12 बजी बोलाउनु आउनु ल, ए अन्त भन्नु नआउनु, सपना हो नि त तिमी, यो सपना पुरा गर्नुपर्छ ल, तिमीले धेरै पढ्नुपर्छ, दादाले पढे जस्तै राम्रो।
के गर्नुहुन्छ?
अहिले चाहिँ यो फलफुल खाँदैछौँ, यतातिर सबैजना बसिराख्नु भएको छ। म यो सबै चिजहरू उहाँहरूलाई दिन्छु, त्यसपछि हामी खाना खान्छौँ। हाम्रो सिस्टर यता घरमा कुरा गर्दैछन्, हाम्रो सिस्टरले यहाँ खाँदैछन् अचार पुरी, खाइसकेको छैन।
कहाँ लागेको हुन्छ?
हेलो गाइज, अहिले हामी खाना खाएर पनि बाहिर निस्किसकेका छौँ। चिसो चिसो मौसममा हावा चलिराखेको छ। हामी यसो यो पार्कमा, पार्क त होइन तर पनि अलिकति मान्छेहरू आउने जाने बस्ने गर्छन् है।
हेलो गाइस, हामी यहाँ अलिकति
त्यसपछि हामी आउने, आज चाहिँ आएको है, योभन्दा अगाडि चाहिँ आएको थिएन, एकचोटि आएको थिएँ, आज चाहिँ आएको छ हामी। यहाँनिर हामी चटपटे बनाएर खाने निदो गरेर यहाँ दिदीलाई चाहिँ हामीले चटपटे बनाउन लाउँदैछौँ। दिदी चटपटे बनाउन रेडी हुनुहुन्छ।
लाइभमा हो क्या? लाइभमा होइन?
हुन्छ दिदी चटपटे बेचेर?
के को कमाइ छैन हौ कमाइ। 1 गते भएको थियो, अहिले त 500 पनि हुनु मुस्किल छ।
ए अब यो सिजनमा चाहिँ मान्छेहरू यहाँ अलिक घुम्न आउँछन् क्या, शीतल बस्न। अब चाहिँ हुन्छ होला दिदी? अब
हुँदैन जनावर
हुँदैन? लगानी पनि थोरै हुन्छ यसमा है।
लगानी के थोरै भन्नु, 8,500 को सामान लिएर आएको।
ए 8000को उठ्छ, किन नउठ्नु,
मुनाफा हुँदैन। भ्लग हाल्नु
भएको छ त। हामीलाई चटपटे दिइसक्नु भएको छ,
अनि एकदम मिठो छ।
मिठो बनाउनु भएको छ है, मिठो बनाइदिनु भनेको। ए चटपटे
मलाई पनि देखाउनु।
हाम्रो सिस्टरहरू यता चटपटे खान रेडी भइसकेका छन्।
बोरा त घरबाटै ल्यायो यो त आँसु नआए पनि बेसरी चिचाएर भए पनि रुनुपर्छ नि त।
सिस्टर सुरु गर।
अहिले त यो त रुको छैन याम्मा।
गाइज अहिले चाहिँ हामी यहाँ आएको छौँ है। शीतल हावा चलेको छ, मान्छेहरू ओहोरदोहोर गरिरहेको छन्, तर
बोतल खाली गर्नुपर्छ नि। मान्छे मर्दा नि कस्तो बाजा बजाउने नि हाम्रो त।
मिठो छैन।
आशीर्वाद दिउँ राम्रो राम्रो। त्यो टिचरमा लाग्छ कि भनेर भनेर के हो त्यसरी हेऱ्यो नि। हाम्रो त्यसरी टिका लाउँदै हुनुहुन्छ, तपाईँ हेर्नुहोस् न एकछिन।
खुसी भन्नुभयो कि त।
कतातिर सेतो लाग्छ त सेतो कता रातो चाहै ननिस्केछु।
यहाँ देखाइ चाँडै पोस्टिङ भएको देख्न पाउँ। यिनीहरू सबै सिभिल पढ्यो कि यिनी पनि सिभिल पढ्यो, फेरि भाइ ऊ तिनी पनि सिभिल पढ्यो, सब यहाँ।
अर्को
तपाईँ भन्नुहुन्छ पछि।
यताको पानीमा हाम्रो दिदीको मनोआकांक्षा सबै पुरा होस्, अब सबै चिज ठिक छ, अझै पनि होस् राम्रो। हामीलाई दिदीले यति माया गरेर राख्नु भएको छ, हामी एकदम
अझै राम्रो हुन्छ।
लगाइदिनुलाई पनि देखाउनु पर्यो त।
खुसी छौँ हौ दिदी देखेर।
त्यसै खुसी भएँ म झन्। के गर्ने है, सोचेको सबै पुरा होस्, राम्रा जति।
फाइनली गाइज, अहिले हामी सबैजनाले टिका लाएर खाना खाएर घुमघाम गरेर पनि सबै भ्याइसकेका छौँ। अनि मेरो भाइ चाहिँ अलिकति क्लास गएको भएर त्यो ढिला आएको हो, अनि उनलाई चाहिँ मैले ढिलो नै टिका लगाइदिएको। अनि दिदीले पनि टिका लाउनु भएन छ आफूले उतातिर, अनि पछि उहाँलाई पनि मैले नै टिका लगाइदिएको। अनि आज चाडपर्व हो नि त, खाली निधार राख्नु हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि मैले उहाँलाई नै टिका लगाइदिएँ। अनि जे होस् अब रमाइलो भयो, घर जतिको रमाइलो त हुँदैन। घरमा चाहिँ बुवा मम्मी भाइ बहिनीहरू सबैसँग बसेर मनाउँदाखेरि छुट्टै रमाइलो हुन्छ है। तर यहाँ पनि अब बहिनीहरू चाहिँ थियो है, अनि दिदीहरू हुनुहुन्थ्यो। जे होस् अब जे जति छ आफूसँग जति छ जे छ त्यसमै खुसी हुनुपर्छ। म खुसी हुन सिकिसकेको छु अहिले है। परिवारबाट बाहिर बस्दा अलिकति गाह्रो त भइहाल्छ, तर पनि बानी पर्दैछु कि म बानी पर्दैछु, अब जे छ म त्यसमै खुसी हुन सिक्दैछु। अनि आजको दिन चाहिँ एकदमै रमाइलो भयो। मैले मेरो बुवा मम्मीसँग फोनमा कुरा गरेँ, भाइ बहिनीहरूसँग पनि फोनमा कुरा गरेँ, एकदमै रमाइलो भयो। जे होस् ठिकठाक भयो। र हजुरहरूले यो आजको दिनलाई चाहिँ कसरी मनाउनु भयो अनि मेरो भिडियो कस कसले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला अनि भन्न चाहन्छु। र अहिलेसम्म जसले मेरो भिडियो हेरेर साथ दिनुभयो यसको लागि तपाईँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि नयाँ भिडियो लिएर उपस्थित हुने बाचा गर्दै यो आजको भ्लगबाट भने म बिदा चाहन्छु। हजुरहरूको बाँकी पल सुखद अनि अर्थपूर्ण रहोस्। हजुरहरू जहाँ हुनुहुन्छ सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। Bye bye.